That's why your client dashboard on
hello साथीहरू, आज चाहिँ एकदमै धेरै विशेष भिडियो छ। एउटा चाहिँ बुल्गेरियामा अब फुल्ली के युरो चल्दैछ त, कहिलेदेखि चल्दैछ, अर्को के बुल्गेरियामा 3 वर्षपछि भिजा नदिने के सत्य कुरो हो या दिन्छ, यसको लागि पुरै डिटेलली छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। Let's go. Hello everyone, सम्पूर्णलाई चाहिँ स्वागत छ नेपाली भ्लगर एब्रोडमा। सम्पूर्णलाई चाहिँ आज चाहिँ धेरै दिनपछि चाहिँ म आज भिडियो बनाउँदैछु होइन। किन भन्दाखेरि नेपाली भ्लगर एब्रोड चाहिँ थोरै बिजी नै भनौँ अहिले होइन, थोरै बिजी थिएँ भनौँ होइन। म थोरै बिजी भएको कारणले, एकदमै सिजन लागेको कारणले चाहिँ बिजी भएँ। आज एकदमै राम्रो, एकदमै साथीहरूको जिज्ञासा अनुसार नै इन्फर्मेसन भिडियो बनाएको छु। प्लिज है, सम्पूर्णले चाहिँ नछुट्टाएर हेर्नु होला, किनकि एकदमै इम्पोर्टेन्ट छ, एकदमै सेयर पनि गर्नु होला। साथीहरूको मनमा लागेको कुराहरू, जिज्ञासाहरू चाहिँ एकदमै छ। एउटा बुल्गेरियामा युरो चल्दैछ, अर्को 3 वर्ष भिजा दिन्छ कि नै भन्ने पनि यो भिडियोमा पुरै डिटेलली मैले सम्झाएको छु साथीहरू। प्लिज यो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला, अन्तिमसम्म चाहिँ वाच गर्नु होला, किनकि एकदमै इम्पोर्टेन्ट छ। एकदमै साथीहरूको जिज्ञासा होइन, एकदमै जिज्ञासा गर्नुभएको भिडियो चाहिँ मैले क्रिएट गरेको छु। मेरो टाइम एकदमै अहिले टाइट भएको कारणले साथीहरूलाई रिप्लाई दिन पाएको होइन होला, त्यसको लागि सरी होइन। अब म कोसिस गर्दैछु थोरै फ्रिडम हुन होइन। प्लिज है, आज एकदमै धेरै लगभग 2, 3, 4, 1 महिनापछि नै मैले भिडियो बनाउँदैछु, इन्फर्मेसन भिडियो। प्लिज है, साथीहरूले चाहिँ एकदमै साथ दिएर चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म वाच गर्नु होला र लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ नबिर्सनु होला। Let's go. Hello सम्पूर्ण साथीहरूलाई, अघि मैले भनेको कुराहरू होइन साथीहरू, सम्पूर्ण साथीहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने म आशा राख्दछु होइन साथीहरू। मैले चाहिँ आज मेनली चाहिँ यति धेरै दिन चाहिँ म ग्याप भएँ, किनकि साथीहरू होइन, मेरो यहाँ आफ्नै प्रब्लमले गर्दा हो। मैले आज साथीहरूलाई भन्न लागेको कि चाहिँ दुई चारवटा कुरा छ। एउटा चाहिँ अब फाइनल्ली बुल्गेरियामा चाहिँ पुरा फुल्ली रूपमा सेनेजन कन्ट्री भइसकेको थियो, तपाईँहरूलाई थाहा छ। अब चाहिँ फुल्ली रूपले सेनेजन भएर चाहिँ अब बुल्गेरियामा पनि युरो चल्दैछ है साथीहरू। किनकि बुल्गेरिया अब हरेक मार्केटहरूमा चाहिँ जनवरीदेखि चाहिँ युरो चल्दैछ है साथीहरू। त्यो चाहिँ खुसीको कुरो हो, किनकि युरो चल्दाखेरि चाहिँ हरेक बेनिफिट पनि हुनसक्छ र हरेक लस पनि हुनसक्छ। बट फुल्ली यो हामीले युरो नोट अब बिजियान लिँदै थियौँ, यहाँ चाहिँ के अरे बुल्गेरियनमा चाहिँ लेबा चल्थ्यो भने चाहिँ अब चाहिँ के चल्छ भन्दाखेरि युरो चल्न सुरु हुन्छ है जनवरीदेखि चाहिँ साथीहरू। चल्न त अहिलेदेखि पनि मार्केटहरूमा चाहिँ युरो राख्न थालिसक्यो, तर युरो आउँदाखेरि चाहिँ थोरै चाहिँ हामीहरूलाई चाहिँ सामानमा चाहिँ थोरै महँगी चाहिँ लाग्न सक्छ। किनकि त्यसमा चाहिँ सामानहरू जस्तै एक लेबामा तपाईँहरूलाई के अरे 2 लेबामा 3 लेबामा टमाटर केजी पाउनुहुन्थ्यो भने अब 2 युरो मात्र राखिदियो भने त्यो कति भयो, 4 युरो 5 युरो चाहिँ लगभग भेट्छ होइन। के अरे 4 लेबा 5 लेबा चाहिँ त्यस्तरी भेट्न सक्छ। त त्यही अनुसारको स्यालेरी पनि यसको भन्ने पनि कुरो छ है साथीहरू है। त्यही अनुसारको अब बुल्गेरियामा जनवरीदेखि स्यालेरी पनि थोरै इन्क्रिज हुने चाहिँ चान्सहरू चाहिँ छ, किनकि गभर्मेन्टले चाहिँ अब गभर्मेन्टको मैले वेबसाइटमा गएर हेरेको भन्दाखेरि अब चाहिँ केही प्रतिशत चाहिँ स्यालेरी पनि जनवरीदेखि चाहिँ बेसिक स्यालेरी पनि इन्क्रिज हुन्छ। युरोमा कन्भर्ट हुँदाखेरि चाहिँ 550 युरो अहिले छ भन्दाखेरि अब चाहिँ थोरै केही नभए इन्क्रिज चाहिँ हुनसक्छ है। अनि अब साथीहरूले चाहिँ युरो चलाउँदाखेरि चाहिँ साथीहरूलाई बेनिफिट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू जुनसुकै युरोपियन युनियनभित्र जाँदाखेरि तपाईँहरूसित लेबा हुन्थ्यो, तपाईँले साट्नु पर्थ्यो भने अब तपाईँहरूले साट्नु परेन, किनकि स्यालेरी सजिलै रूपमा युमा आउने भयो, के अरे युरोमा आउने भयो। त्यस कारण चाहिँ हामीलाई युरो आउँदाखेरि चाहिँ त्यो चाहिँ एउटा बेनिफिट हो। अनि अब अरू पनि थोरै स्यालेरीमा पनि अब युरोमा दिँदाखेरि चाहिँ थोरै कम्पनीले पनि राम्रो दिन सक्छ। जस्तै अहिले तपाईँले बुल्गेरियन 2000 लेबा थापिरहनु भएको छ भने अब युरो केही नभए भने 1100, अनि त्यस्तो युरो दिँदाखेरि नि 2200 रुपियाँ त्यस्तो हुनसक्छ, या कुनै कम्पनी नदिने पनि सक्छ। त्यो मेरो अब मैले आफ्नो पर्सनली भन्दाखेरि तपाईँलाई इफेक्ट पर्न सक्छ, बट केही प्रतिशत चाहिँ अब स्यालेरी चाहिँ बढ्छ जनवरीदेखि र युरो पनि फुल्ली रूपले चाहिँ युरो पनि पुरै बुल्गेरियामा चाहिँ चल्न सुरु हुन्छ साथीहरूले। त्यसकारण बुल्गेरियामा स्टे हुनुहोस्, राम्रो गर्नुहोस् होइन। साथीहरूलाई कुनै पनि समस्या भयो भने मबाट गर्न सक्ने हेल्प म गर्छु। र साथीहरूलाई मैले अब धेरै दिनपछि चाहिँ म टाढा भएँ, किनकि मेरो आफ्नै प्रब्लम मैले भनेँ होइन, एकदमै काममा अब यो सिजनको टाइम हो, तपाईँहरूलाई पनि थाहा होला होइन, युरोपमा अहिले गर्मीको टाइममा सिजन हो। त्यसकारण म थोरै बिजी भएर चाहिँ मैले थोरै तपाईँहरूलाई इन्फर्मेसन दिन सकिनँ। तर साथीहरू अब चाहिँ म हप्तामा एउटा चाहिँ म जसरी पनि तपाईँहरूलाई इन्फर्मेसन दिन कोसिस गर्नेछु साथीहरू होइन, एकदमै। अनि अर्को कुरो साथीहरूले चाहिँ एकदमै धेरै सोध्ने कुरो चाहिँ बुल्गेरियामा 3 वर्षपछि भिजा नै दिँदैन क्या हो होइन, त्यो एकदमै चलेको कुरो छ अहिले बुल्गेरियामा। 3 वर्षपछि कम्पनीले भिजा नदिएर घर पठाउँछ भन्ने एकदमै धेरै हल्ला छ है। तपाईँहरूले पनि आएको होला, तपाईँहरू सामु पनि त्यो हल्ला होइन। बुल्गेरियामा 3 वर्षपछि भिजा दिन्छ कि नै त्यसको पनि मलाई पुरै चाहिँ अहिले डिटेली कसैले पनि भन्न सक्दैन। कोही कसैले भन्यो भने त्यो फेक हो सरासर, किनकि अहिलेसम्म पनि कुनै पनि कन्ट्रीको उमा जानुभयो भने चाहिँ के भन्छ भन्दाखेरि 3 वर्षपछि तपाईँ एकचोटि घर गएर फेरि आउनुपर्छ र फेरि तपाईँहरूले चाहिँ भिजा चाहिँ रिन्यू गरेर चाहिँ प्रोसेस गर्न सकिन्छ भन्ने चाहिँ यहाँ गभर्मेन्टको उसमा चाहिँ लेखेको छ होइन। बट के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई यदि कम्पनीले चाह्यो, तपाईँहरूलाई यदि कम्पनीले राख्न चाह्यो भने 3 वर्षपछि भिजा चाहिँ दिन्छ, तर भिजा चाहिँ कन्टिन्यू नभएर रिन्यू हुन्छ भन्ने पनि हल्ला छ है। किनकि यसको लागि चाहिँ म तपाईँहरूलाई भन्न सक्दिनँ है, तपाईँहरू यो नसोच्नुहोस् कि यो नै फिक्स न्युज हो, म भन्न सक्दिनँ। यसको कुनै पनि फिक्स न्युज चाहिँ अहिलेसम्म आएको छैन। यदि तपाईँहरू बुल्गेरियामा बस्नु भएको छ, 3 वर्षपछि कोहीलाई भिजा दिएको छ भने प्लिज है मलाई इन्फर्म गर्नु होला, किनकि मलाई एकदमै धेरै सोध्ने र धेरै अहिले चलेको बुल्गेरियामा चाहिँ त्यो कुरो चाहिँ छ है। म पनि अहिले डाइरेक्टली भन्न सक्दिनँ कि 3 वर्षपछि भिजा दिन्छ या दिँदैन होइन, किनकि अहिलेसम्म मलाई त्यस्तो दिएको पनि छैन, नदिएको पनि त्यस्तो मसँग चाहिँ सम्पर्कमा हुनुहुन्न। यदि हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला होइन। कस्तो हुन्छ भन्दाखेरि तपाईँ यदि कम्पनीमा काम गरिरहनु भएको छ, तपाईँहरूको 3 वर्ष पुरा भयो, तपाईँलाई कम्पनीमा यहाँ चाहिँ कस्तो छ भन्दाखेरि 5 वर्षपछि पिआर छ नि त, जस्तै 3 वर्ष दियो भने त 2 वर्ष अरू एड गरिदियो भने त तपाईँको 5 वर्ष अटोमेटिक तपाईँहरूको पिआरमा तपाईँहरूले पिआर एप्लाई गर्न मिल्छ। अब कम्पनीले त्यो अब पिआर पाएपछि अब मलाई यसले छोड्छन् होइन कम्पनीहरूले, अब पिआर पाइसकेपछि त तपाईँ पनि त्यो हजार हजार लेबा 500 के अरे 1500 लेबामा तपाईँहरू काम गर्नुहुन्न हो, त्यही भएर पनि तपाईँहरूलाई त्यो गर्न सक्छ। गभर्मेन्टको रुल्समा त त्यो छ है साथीहरू। यदि तपाईँहरूलाई कसैलाई पनि दिएको छ भने त्यस्तो गरी दिएको हुनसक्छ, तर मैले चाहिँ रुल्स पढेको, तर एकचोटि चाहिँ घर जानै पर्छ 3 वर्षपछि, त्यसपछि कम्पनीले बोलाउँछ, तर पिआर पाउने चान्स एकदमै कम छ भन्ने पनि सुनेको छु, तर फिक्स छैन है। म तपाईँलाई फिक्स भन्दिनँ, जस्ट मैले जानकारी मात्र गरेको। यदि तपाईँहरूले कम्पनीले चाह्यो भने तपाईँहरू यहीँ बसेर पनि अटोमेटिक नयाँ कन्ट्याक्ट पेपर बनाएर तपाईँहरूलाई राख्न सक्छ। कम्पनीलाई चाहिएकै छैन भने त्यो अब कम्पनीले जानुहोस्, तर गभर्मेन्टको रुल्समा चाहिँ त्यस्तो छ। पिआर पाउनलाई चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि साथीहरू, या त म्यारिड गर्नु पऱ्यो यहाँको केटीहरूसित, या तपाईँहरूको कुनै बिजनेस प्लानिङ हुनु पऱ्यो, या तपाईँहरूलाई कम्पनीले नै या यहाँको कि पिआर किन्न नि मिल्छ, त्यसो गरेर चाहिँ छ। अब तपाईँहरूले अर्को म एउटा इक्जाम्पल दिन्छु। अर्को एउटा साथीहरूले के भन्नुहुन्छ भने ल त्यस्तो त छैन, इयुको रुल्स नै त्यस्तो हुन्न, त्यस्तो जर्मनीमा पनि त्यस्तै छ, तपाईँहरूलाई पनि थाहा होला। तपाईँहरूको साथीहरू कोही जर्मनीमा हुनुहुन्छ भने नि सोध्नु होला, त्यहाँ पनि 4 वर्ष मात्र काम गर्न पाउँछ। हो, त्यस्तो पनि रुल्सहरू चाहिँ तपाईँहरूमा हुनसक्छ होइन। तपाईँहरू अहिले नै यो यही नै हो भनेर फिक्समा चाहिँ नबस्नुहोस्। अब त्यो भाग्य भनौँ या कुनै तपाईँहरूलाई त्यस्तो कोही मान्छे घर पठाएको 3 वर्षपछि भिजा एड गरेको म आउँदा बित्तिकै तपाईँहरूलाई म यो फिक्स न्युज चाहिँ भन्ने छु। तर यो अहिलेसम्म तपाईँहरू चाहिँ पुरा फुल्ली उनु हुनुहोस् कि घर पठाउँछ या भिजा दिन्छ या दिँदैन, त्यो पुरा रूपमा चाहिँ फुल्ली चाहिँ नहुनुहोस्, किनकि I hope सबैको भिजा लागोस् होइन। म सबैलाई त्यही भन्छु, यदि भिजा नै दिने अब चान्स छैन भने चाहिँ म तपाईँहरूलाई फुल इन्फर्म गर्छु। मैले तर एकजनालाई यहाँको जान्ने मान्ने मान्छेलाई सोच्दाखेरि चाहिँ यहाँको के भने मान्छेहरू ल्याउने यस्तो मान्छेहरूलाई सोद्धाखेरि चाहिँ नो नो त्यस्तो हुँदैन भन्ने पनि कुरो छ। अब कतिले भन्छन् हुन्छ पनि, त्यस्तो घर पनि पठाउँछ भन्छन्, त्यो पुरै रूपले चाहिँ छैन। त्यस कारण साथीहरू म आउँदा बित्तिकै तपाईँहरूलाई चाहिँ इन्फर्म गर्नेछु। आजको लागि यति नै भनौँ साथीहरू, किनकि छोटो बनाऊँ मिठो बनाऊँ भन्नेमा छु है म होइन। साथीहरू सबैजना सन्चै रहनु होला, राम्रोसित काम गर्नु होला। नेपालीहरू यहाँ तपाईँहरूको सम्पूर्ण नेपालबाट आउने साथीहरूको भिजा चाँडै लागोस् र यहाँ हुने साथीहरूले चाहिँ राम्रोसित मिलेर नेपालीहरू मिलेर नेपालीहरूको नाम उच्च राख्नु होला, राख्नु भएको छ अझै उच्च राख्नु होला। हरेक एकजनाको रेस्पेक्ट गर्नु होला। स्पेसल्ली वुमनहरू लेडिजहरूलाई चाहिँ के भन्छु भने सम्पूर्णले चाहिँ आफ्नो देशको नाम माथि राख्नु होला र सबै दाजुभाइ दिदीबहिनीहरू मिलेर बस्नुहोला। र सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ अब तिज आउँदैछ, यहाँ हुने सम्पूर्ण साथी दिदीबहिनीहरू मेरो सम्पूर्ण होइन बहिनीहरू सम्पूर्ण साथीहरू सम्पूर्णलाई चाहिँ लेडिज वुमन साथीहरूलाई चाहिँ स्पेसल्ली तिजको शुभकामना छ होइन। म फेरि अर्को भिडियो तिजसम्म बनाउँला या नबनाउँला, बट मैले अहिले भनेको सबैको भिजा लागोस्। नेपालमा हुने दिदीबहिनीहरूलाई पनि म त्यही भन्छु, सबभन्दा तपाईँहरूको चाँडो भिजा लागोस् र तपाईँहरूको यो तिज मनाउँदाखेरि शिवजीले चाहिँ तपाईँहरूको भाग पुरा गरोस्। जतिले पनि एप्लाई गराउनु भएको छ सम्पूर्ण लेडिजहरू आउनु होला। ठिकै छ, यहाँ त्यही एउटा मात्रै मिस्टेक के छ भन्दाखेरि बुल्गेरियामा 3 वर्ष भिजा दिने त्यस्तो चाहिँ र त्यो अब त्यो के छ म तपाईँहरूलाई चाहिँ फुल्ली डिटेलले चाहिँ म त्यसको इन्फर्म पाउँदा बित्तिकै म तपाईँहरूलाई चाहिँ त्यो इन्फर्म दिनेछु। आजको लागि यति नै है। सम्पूर्णले चाहिँ फेरि पनि भन्छु लास्टमा चाहिँ लाइक सब्सक्राइब जतिले पनि गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने चाहिँ पक्कै पनि गर्नु होला। नेपाली भ्लगर एब्रोड चाहिँ तपाईँहरूलाई सधैँ चाहिरहने र तपाईँलाई माया गर्ने चाहिँ एउटा च्यानल हो।
होइन। बिचमा कहीँ जाइ गइहाल आफ्नो समस्याले गर्दा हो, तर सधैँ म आफ्नो कर्तव्य निभाइरहनेछु इमान्दारीका रूपले, होइन। तपाईँहरूले कुनै पनि इन्फर्मेसन सोध्नु भएन, म त्यसको पनि आफूले जाने जति नै म डिटेल दिनेछु। साथीहरू, म अब थोरै तपाईँहरूले पनि फेसबुकमा मलाई गर्नुभयो होला, होइन, तर म थोरै बिजी भएर म त्यो अकाउन्टमै चाहिँ अहिले उ गर्न सकेन। जति पनि साथीहरू मलाई उ गर्नुहुन्छ भने टिकटकमा चाहिँ फलो गरेर चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। टिकटक लिङ्क चाहिँ म बायोमा राख्नेछु। Thank you for watching, love you all, God bless you everything है त। Don't forget the like, subscribe, comment है त। नेपाली भ्लगर एब्रोड।